श्री ज्ञानोदय आधारभूत विद्यालयको तर्फबाट श्री ज्ञानोदय आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष मुक्तिराम भण्डारीकी धर्मपत्नी आफ्नो भौतिक शरीर छोडेर आफ्नो गन्तव्यमा सबैलाई मुठो पारी जानुभएकोमा विद्यालय परिवार स्तब्ध छ र यस शोकको घडीमा उहाँलाई चिर शान्तिको कामना र परिवारलाई गहिरो संवेदना व्यक्त गर्नको लागि यस हाम्रो विद्यालय श्री ज्ञानोदय आधारभूत विद्यालयका पर हरिप्रसाद ढकालज्यूले संवेदना पत्र पढेर सुनाउनुहुनेछ।
धन्यवाद लक्ष्मी शर्माज्यू। आज हामी निकै पीडादायी चाहिँ एउटा घटनामा हामी जुटिरहेका छौँ यस अवसरमा र हामीले एउटा हार्दिक श्रद्धाञ्जली संवेदना पत्र प्रमाणपत्र यहाँ लिएर आएको छु म। हार्दिक श्रद्धाञ्जली। यसरी ज्ञानोदय आधारभूत विद्यालय सत्यवती जोहाङ चितवन गुल्मीको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री मुक्तिनाथ भण्डारीको धर्मपत्नी स्वर्गीय प्रेमकला भण्डारीको मिति 2082 4 महिना 5 गतेका दिन भएको निधनले हाम्रो विद्यालय परिवार अत्यन्त दुखी, मर्माहत र स्तब्ध भएको छ। यस दुःखद घडीमा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी भगवान्सँग प्रार्थना गर्दै हार्दिक संवेदना प्रकट गर्दछौँ। श्री ज्ञानोदय आधारभूत विद्यालय सत्यवती जोहाङ चितवन गुल्मी परिवार र उहाँको जन्म विक्रम सम्वत 2028 4 महिना 8 गते भएको थियो र उहाँको स्वर्गारोहण 2082 4 महिना 5 गतेको दिन भएको थियो र यस घटनाले हामीलाई निकै दुखी, एकदम मर्माहित र स्तब्ध बनाएको छ र परिवारजनमा धैर्य धारण गर्ने शक्ति परमात्माले दिउन् भन्ने पनि हामी हार्दिक शुभेच्छा प्रकट गर्दछौँ। धन्यवाद।
गरी उहाँको आत्माको शान्तिको लागि सम्पूर्ण उपस्थित महानुभावहरूले एक मिनट मौन धारण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
थोरै यता उता लानुपर्ने।